हामीलाई चाहिँ इन्फर्म हुन सकेन। त्यसको कारणले गर्दा पनि हामीलाई यो फाइन्ड आउट गर्नको लागि ढिलासुस्ती भएको। हिजो 4 बजीतिर पड्किएको भनिएको यो पानी, यो पाइप चाहिँ आज हामीलाई लगभग लगभग 9 बजीतिर मात्रै जानकारी आएको थियो र हामी पूर्णतः म आफै पनि लगायत हाम्रा साथीहरू एक्सनमा उत्रेका थियौँ र यति हो। हेर्नुहोस् त, बेल साह्रै मिठो हुन्छ क्या, यो स्वास्थ्यलाई राम्रो। साह्रै मिठो। अर्को पनि छ यहाँ। आवाज गरेको थियो?
यहाँनिर कतातिर है यो।
ओहो, ठुलो आवाज आएको थियो?
पानी त्यो चाहिँ जस्तै दुईपट्टिको रेस भएर पोख्यो जस्तो लाग्यो।
ओहो, त्यसो भए हो, हिजोदेखि नै पानी अवरुद्ध भएको।
हिजो कति झन्डै 4 बज्नु लागेको बेलामा।
मानवजीहरू दर्शक नमस्कार भन्न चाहन्छु। यति बेला म भने कटारीतिर जाँदैछु र यो चाहिँ भने म बगुवाको मेन हाइवे छोडेर म कटारीतिर उकालो लागेको छु। म चाहिँ आज हाम्रो कोका खानेपानी चाहिँ भनेको बिहानबाट चाहिँ अवरुद्ध भइसकेपछि हरेक डाँडा डाँडाहरूमा चाहिँ पाइपको पानी चेक गर्ने क्रम छ र यति बेला चाहिँ यता कटारेको डाँडामा पनि पाइप पानी छ, तर यता बगुवापट्टिको डाँडामा पानी नभइसकेपछि बगुवा र कटारेको बिचमा हुनुपर्ने हो, तर बगुवाको खोलाको साइडसम्म पनि पानी नपाएपछि म फेरि कटारेको डाँडामा पुगेर म पूर्व साइड लाग्नेछु र हाम्रो भिर मानव बले भाइहरू चाहिँ बगुवाको खोलाबाट पश्चिमतर्फ आउनेछ। हामी बिचमा भेट गर्नेछौँ। अब म यताबाट फेरि यो जङ्गल जङ्गल उकालो लाग्नेछु। मानवजीहरू, म तलबाट आएँ र यहाँ चाहिँ पानी चेक गर्दाखेरि पानी आइरहेको देखिन्छ। यो माथिबाट यतिको पानी झरिरहेको छ। यहाँ देखिँदैछ देखिँदैन, मैले घामले चाहिँ त्यति राम्रो देख्न सकेको छुइनँ यो क्यामेरामा। यसरी यहाँ झरिरहेको छ। म यो पल्लो डाँडामा गएर चेक गर्नेछु। बेल पनि पाकेर राम्रो रहेछ। यहाँ बाटो वरिपरि यसलाई फुटाएर खाउँ है। हो, हेर्नुहोस् त, बेल साह्रै मिठो हुन्छ क्या, यो स्वास्थ्यलाई राम्रो। साह्रै मिठो। अर्को पनि छ यहाँ। साह्रै मिठो। पहिले पानी पत्ता लगाउँ, त्यसपछि आएर चाहिँ खानु पऱ्यो। घाम एकदमै लागेको छ मानवज्यूहरू, एकदमै लागेको छ घाम। म यो कटारीतिर निस्किने बाटोबाट अब पाइपमा पानी चेक गरियो। अब यहाँदेखि पूर्वपट्टि पर खोलासम्मको अवधिमा चाहिँ भनेको काहीँ न काहीँ बिग्रेको हुनसक्छ। म त्यहाँतिर लागिरहेको छु र अब हेरौँ कहाँ कहाँ कस्तो भएको रहेछ। पाइपलाइन पाइपलाइन हिँड्नु पर्दछ। अब आज म यो साइडमा चाहिँ एक्लै आएको छु। कहाँसम्म कहाँनिर चाहिँ बिग्रेको रहेछ, तर यो लम्बट पनि धेरै छ महानुभावज्यूहरू। यो ठाउँतिर पानी छ कि छैन त भनेर चेक गर्छु।
अब मसँग चेक गर्नको लागि सामानहरू यहाँभित्र छ, आवश्यक औजारहरू। पछाडि मेरो ब्यागमा पनि मैले बोकेको छु। मैले अघि तपाईँलाई पारी देखाएँ नि, त्यहाँनिरसम्म पानी छ। त्यहाँदेखि यतिको दूरीमा आउँदाखेरि यहाँ पानीको फोर्स हुनुपर्ने, तर यहाँ फोर्स देखिएन। भनेपछि यो अहिले म आएँ पूर्वतिर, यहाँभन्दा अलिकति पछाडि नै बिग्रेको हुनुपर्छ भन्ने प्रमाणित भयो। म यता अब फेरि रिपोर्ट ब्याक हुन्छु, हेर्दै गर्नु। यो सर्टेन ठाउँमा फेरि हेर्नेछु। अब म यहाँ तल झर्छु, यहाँबाट फेरि सर्टेन ठाउँमा हेर्छु, त्यस पछाडि होइन भने म कटारे गाउँतिर जान्छु। यो चाहिँ कटारे गाउँतिर जाने बाटो हो। यो बाटो साह्रै सानो छ, यसमा चाहिँ बाइक स्कुटीहरू मात्रै हिँड्छ। यसरी गाडीको बाटोहरू चाहिँ माथि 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 डाँडाबाट घुमाउरो पर्छ। यो चाहिँ सानो यस्तो छ। यहाँबाट म जाँदैछु अब कटारे गाउँतिर। महानुभावज्यूहरू, यति बेला चाहिँ म कटारे गाउँ आएको छु र कटारे गाउँबाट अब यहाँबाट चाहिँ यसरी लाग्नेछु र यो पारीको जङ्गल हुँदै त्यहाँनिर हुँदै त्यो जङ्गलको यो माथि माथि त्यो एरियाको त्यो घना जङ्गल छ, त्यो ठाउँतिर जान्छु। हाम्रो एउटा वास आउट चाहिँ भनेको यो ठाउँमा रहेको छ। त्यो वास आउट हेर्छु, त्यहाँनिर कस्तो अवस्था छ, त्यस पछाडि पानीको के कन्डिसन छ, त्यहाँबाट केही अलिकति थाहा हुन्छ। Let's go. लिची जोडले फुलेर हेर्नुहोस् न, आवाज गरेको थियो।
यहाँनिर कतातिर है योतिर नि हो।
ओहो, ठुलो आवाज आएको थियो।
पानी त्यो चाहिँ जस्तै दुईपट्टिको रेस भएर पोखे जस्तो लाग्यो क्या, झरे जस्तो।
ओहो, त्यसो भए हो, हिजोदेखि नै पानी अवरुद्ध भएको।
हिजो कति झन्डै 4 बज्नु लागेको बेलामा
हिजो बेलुकी पख होइन त, 4 बज्नु लागेको बेलामा।
हो भनेदेखिलाई यहीँ हो, उताको त होइन नि होला, यतै छ है।
उता उता होइन, उता पानी छ। अनि यहाँ पर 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 पनि चेक गर्दा आयौँ, थुप्रो ठाउँ देख्न पाइयो। आवाज चाहिँ जे होस् तपाईँले सुन्नुभएको यो साइडतिर पानीकै हो पक्कै है, यही साइडमा हो।
यही साइड जस्तो लाग्यो। म चाहिँ उयो पर घाँस काट्न जाँदै थिएँ, त्यति बेला पो ल पानी बिग्रेछ कि क्या हो केटाहरूको भने मनमा।
त्यति बेला फोन गर्नुभएको थियो नि त, यता हाम्रो नम्बरहरू तपाईँसँग छैन होला है। मास्टरको सरहरूलाई थुप्रै दिएको छ।
नम्बर त थियो, कहाँनिर पऱ्यो पर अस्ति एउटा त्यो पटनालीको साथीले दिइराखेको थियो
ए, तपाईँको मोबाइल छ अहिले?
छ,
ल्याउनुहोस् त, म नम्बर सेभ गरिदिइरहेको छु।
त्यो भलमा गएर हेरेर अनि जाँदा ठिक्क हुन्छ।
हजुर, अँ हुन्छ हुन्छ, बा होइन होइन, त्यही त।
अब परतिर गएर बा होइन।
अब फेरि फेरि पनि त्यस्तो चाहिँ भयो भने हजुरले त्यो मलाई कल गर्नु होला ल।
हुन्छ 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 हुन्छ।
हवस्, धन्यवाद यहाँलाई। मानवज्यूहरू, यहाँ अब अहिले चाहिँ यहाँ हाम्रो गाउँले दाजुले भनेअनुसार चाहिँ हिजो बेलुकी 4 बजी आवाज आएको थियो भन्ने हो। खै हाम्रो फेरि पर चौकीदार साथीहरूले पनि पानी कति बेलादेखि बन्द भयो थाहै भएन छ। आज मात्रै त्यही पनि 9 बजीतिर खबर भयो। घाँस काट्नु भएको बहिनी? को चढेको यत्रो माथि रुखमा?
ओहो हजुर,
ए नमस्कार।
अब के तपाईँहरूको यता फेरि बिग्रियो?
फेरि पानी बिग्रेको जस्तो छ हौ यहाँ।
ए
त्यहाँ दाइले चाहिँ भन्दै थियो यता बेलुकी चाहिँ 4 बजीतिर हिजो आवाज आएको थियो भनेर, अनि आज छैन।
आज पानी आउँदैन तपाईँको
अनि
के भएर चाहिँ जाम भयो त? हिलोले हो नि।
होइन, जाम भन्दा नि फुट्यो होला हौ यहाँ।
यता वरिपरि त थाहा भएन।
अनि यहाँ परतिर कहाँ ठुलो आवाज आएको थियो भन्दै हुन्थ्यो यहाँ दाइले। यो हजुर हजुर हजुर।
त्यो गोठालो गर्ने
लु घाँस काट्दैन, यो के घाँस हो खासमा? यो कुसुम है।
कुनको घाँस हुन्छ हजुर?
यत्रो रुखमा चढ्नुहुन्छ है, रिङ्गटा चल्ने। अच्छा
के गर्नु, यो बाध्यताले चढाउँछ हजुर, के गर्नु।
हजुर, तर पनि रमाइलो। टोपी झारिहाल्नु नि, झोला झम्टा अगाडि पछाडि बोक्दा फेरि गाह्रो छ हौ जिन्दगीमा। यस्तो छ र यो हाम्रो वास आउट हो, वास आउट चाहिँ ओके। सो अब यहाँदेखि फेरि अगाडि बढ्नुपर्ने भयो। यदि यो चाहिँ यतातिर पड्केको हो भनेदेखि अलिकति परैबाट पानीको आवाज कमसेकम सुवासु गरेको सुनिन्छ, त्यो देखियो। हाम्रो प्रब्लम यहाँ आएको रहेछ। हामीलाई धेरै नै गाह्रो भएको थियो पत्ता लगाउनको लागि, ठुलो आवाज भनेर जो हाम्रा दाइले अन्दाज गर्नुभएको थियो त्यही नै रहेछ। यहाँ रहेछ। अब फर्स्ट म फोन गर्छु सबैलाई। अनुभवज्यूहरू, मैले सम्पूर्ण हाम्रो टिमहरूलाई खबर गरिसकेको छु र म चाहिँ यहाँ आएर झोलासोला बिछाएर बसिरहेको अवस्था छ। पानी चाहिँ यहाँनिर बिग्रेको रहेछ। हाम्रो पानी यहाँको स्थानले बिचरा बुढा मान्छेले भनेअनुसार चाहिँ तपाईँले सुनिहाल्नुभयो, हिजोको 4 बजेको हाराहारीमा चाहिँ पानी ठुलो आवाज आएको थियो भनेर, तर उहाँले कन्ट्याक्ट गर्न सक्नु, उहाँलाई मैले पनि कन्ट्याक्ट नम्बर मैले छोडिदिएको छु र उहाँलाई मैले अनुरोध पनि गरेको छु। हुन त अरू गाउँलेहरूलाई हामीले थुप्रैलाई नम्बरहरू बाँडेका थियौँ, तर उहाँहरूलाई यो थाहा भएन छ। तर एकजना यहाँ घर नजिकै भएको, नजिकै भन्दा पनि अरूको भन्दा चाहिँ घर अलिकति नजिक भएको दाइले चाहिँ अब थाहा पाउनु भएको रहेछ। तर पनि उहाँले चाहिँ इन्फर्म गर्नु सक्नु भएन। यद्यपि हामीले गरिदिनु भएको भएदेखि हामी यति बेला यसलाई करेक्सन गरिसकेर पनि पानी सञ्चालनमा दिने थियौँ। मैले सम्पूर्ण सरहरूलाई सबैजनालाई जानकारी दिनुपर्ने दिइसकेको छु। र मानवजीहरू, त्यो पानी पड्केको बेलामा यो दुईपट्टिको पाइपको पानी मुहानबाट आइरहेको र उताबाट ब्याक भएको पानीको कारणले गर्दाखेरि यत्तिका धेरै पत्थरहरू तपाईँको यहाँनिर चाहिँ लतारेको देख्न सकिन्छ। यो पानी यसरी चाहिँ तलसम्म बग्दै गइरहेको छ। यो पानी पक्कै पनि तल खोलामा गएर मिसिएको छ र खोला बढेको हुनुपर्छ। तर हाम्रो चाहिँ एउटा इन्भेस्टिगेसनको अनुमानले चाहिँ हामी योभन्दा अगाडिकै एरियातिर चाहिँ पानी फुटेको हुनसक्छ भन्ने खालको चाहिँ थियो। तर त्यहाँ आएर चाहिँ फेरि चेक गर्दा, अनुसन्धान गर्दाखेरि चाहिँ उता नभएको भन्ने प्रमाणित भएपछि हामी यतातिर चाहिँ आएका हौँ। र योभन्दा उता फुलबारीतिर त पानी कन्फर्म भएको त्यहाँ हामीले चेक गऱ्यौँ, तर केही ठाउँमा चाहिँ प्राविधिक त्रुटि भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यतातिर ठ्याक्कै यही एरियातिर चाहिँ समस्या आएको छ भन्ने अलिकति प्रमाणित गर्नु अप्ठ्यारो भएको हो। र पानी हाम्रो यो पाइपमा आएको पानी तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ यतिका ठुलो पानी यहाँबाट गइरहेको छ मानवजीहरू। यो हाम्रो नितान्त कोकाको पानी हो, नितान्त कोकाको पानी पाइपबाट आएको पानी हो मानवजीहरू। तपाईँले जो देखिराख्नु भएको छ यो भिडियोमा यसरी गइरहेको छ यो पानी। यो पानी हिजो 4 बजेबाट गइसकेको, तर हामीलाई सूचना नआएको र हाम्रो आधिकारिक हाम्रो चाहिँ चौकीदारहरूबाट पनि यो हामीलाई चाहिँ इन्फर्म हुन सकेन। त्यसको कारणले गर्दा पनि हामीलाई यो फाइन्ड आउट गर्नको लागि ढिलासुस्ती भएको। हिजो 4 बजेतिर पड्किएको भनिएको यो पानी, यो पाइप चाहिँ आज हामीलाई लगभग लगभग 9 बजेतिर मात्रै जानकारी आएको थियो र हामी पूर्णतः म आफै पनि लगायत हाम्रा साथीहरू एक्सनमा उत्रेका थियौँ। र यति बेलाको हालमा चाहिँ भनेको यहाँ म एक्लै आएको छु, अर्को साथीहरू भने अर्को डाँडातिर जानुभएको छ। उहाँहरूलाई मैले अघि नै फोन मार्फत सूचना गरेर एक्ज्याक्ट प्रब्लम यहाँनिर छ भनेर फाइन्ड आउट भएको छ भनेर मैले उहाँहरूलाई जानकारी दिएको छु। यतिको पानी हेर्नुहोस् त, यो खडेरीको बेलामा हाम्रो यतिको पानी अवरोध हुँदा पनि हुनाले हामीलाई चाहिँ दैनिक रूपमा 6-7 लाख 7 लाख लिटरको हाराहारीमा हामीलाई पानीको नोक्सान हुने गर्दछ। यो एक खालको सानो सानो खोल्सी खोला जस्तै छ। यताबाट पनि झरिरहेको छ, हेर्नुहोस् त, यहाँबाट र यहाँबाट पनि यसरी झरिरहेको छ हाम्रो पानी। दुईतर्फबाट झर्दैछ पानी चाहिँ यहाँनिर। र यसरी यो हिउँदो मासको बेलामा यो पानी चाहिँ यसरी बगिरहेको छ। के गर्ने हौ, के गर्ने? हाम्रो पानी
भोलि चाहिँ सम्झेर, भोलि त त्यस्तै होला, पर्सि निकोर्सि चाहिँ मलाई सम्झिनु पर्छ है। उहाँ गएपछि बिर्सिहाल्दो रहेछ, त्यसलाई चाहिँ वेल्डिङ गराउनु पऱ्यो भाइ।
त्यो त कुन दिन धोका दिन्छ है त्यसले साथी, बोकेर यहाँ टाल्ने बेलामा प्वाक्क जाँदाखेरि त नि।
अँ ल, अँ त्यतिखेर समस्या आउँछ यार। हाम्रो बानी छ, मैले अघि
यो चाहिँ किन यसो गरेको बल्यो भाइ?
यो सेलाको बेसी हिट भएर
किन बेसी हिट भएर? ए त्यसो भए त यो पनि ज्यादा हिट हुँदैन, फिट हो कि क्या?
ज्यादा हिट
हुँदैन फिट।
हुँदैन फेरि।
बरु बले भाइ यतितिर सिट होइन भनेको सिट डाउन भने। ल यो रह्यो म्यानुअल हिटिङ प्लेट, यहाँ चाहिँ लगाउँछौँ र चाहिँ नि हामी करेक्सन गर्छौँ। अब एक ठाउँ चाहिँ टाल्ने सन्दर्भमा छौँ मानवज्यूहरू। पानी फुटेर यत्रो बढारेर लगेको थियो मानवबाबुहरू, देख्नुहोस् त। ओर्तिर पर्तिर त्यत्रो धेरै चाहिँ भनेको पुत्करहरू छ, तर यहाँ चाहिँ पुरै बढारेर पानीले गुटुङटुङ तल खोला। ल हिटिङ प्लेट
त्यो यो दुईवटा घाउ त लाइन भएको भए त एकैछिन हुन्छ नि है। त्यहाँ
10 मिनट
के गर्नु,
के गर्नु त अनि, जेनेरेटर बोक्नु, त्योहरू बोक्नु।
नेपाल गरिब
अस्ति जस्तो जेन्डर मात्रै बोकेर फेरि तेल बेगरको जेन्डर
कहाँ त्यस्तो भएको तेलै रहेन त।
बाकोलामा यहाँदेखि बोक्दै लगेर तेल त राति कुन चाहिँ उडाइहालेछ।
लिन कहाँ जानु फेरि त्यतिखेर
ल हामीले त्यहाँ जोडिसक्यो हाम्रो साथीहरूले,
खतरा निस्किन्छ।
यसैबाट थाहा पाइहाल्छ नि। ठिक छ,
ठिक छ।
विषय निस्किरहनु भइगयो नि।
युट्युबरले खिचिरहेछ है।
हातले गर्दा त त्यसरी जोडिन्छ होइन, भित्र झन् कस्तो हान्छ।
ठिकै छ, तनाव फेरि अनि त्यो भाँचिने पड्किने
मेरो बुद्धिमान राई हो।
बुद्धिमान रह्यो नि त। ए आज कुद्यो नि त?
आज त पुरा केटा है, काई डाँडातिर यता कटरे डाँडा सबै कुद्यो।
कहाँ कहाँमा कुद्नुभयो तपाईँहरू त? कटारी डाँडा उता कुद्दै आउनुभयो होइन? धन्यवाद यहाँहरू। ऊ भाइको नाम चाहिँ के?
मेरो शम्भु।
शम्भु राई, गायक पो रहेछ त।
भयो भयो
यता चाहिँ, यता भाइ चाहिँ
मेरो गणेश राई है दाजु।
गणेश राई।
बाबा नतान्नु
ल तल बगुवाबाट आउनु भएको छ भाइहरू सबैजना, धन्यवाद छ यहाँलाई पनि।
त्यहाँ मजाले
यो काट्नु मिलाएर ल
यता हाम्रो गङ्गा सर भइहाल्नुभयो डटपट, यता हाम्रो भिर मानव भइहाल्यो।
भिडियो भन्नको भाइ त्यति लामो लामो गर्ने होइन क्या।
तर केटोलाई अलिक अहिले टिभी लागेको हुनाले चाहिँ दबाई खाँदैछ। अब यो टिभी लागेपछि चाहिँ के भने कपाल चाहिँ चक्रकै हुँदो रहेछ क्या फेरि। अहिले चाहिँ ऊ दबाई खाइरहेको छ टिभीको। कति महिना भयो टिभी दबाई खान थालेको?
1.5 महिना
1.5 महिना भइसक्यो। यो छ जे होस् केटो पहिलेको भिर मानव पनि हो क्यारे, अब टिभी लागेर चाहिँ अलिकति खतम भयो, तर केटो अब रिकभरी हुँदैछ। भिर जङ्गल कुदिरहनुपर्छ।
ए खानै खान्छ उतातिर ऊ माथि सबको यस्तो गरमको सानो मन फुल्लै भन्छ बर्बाद त।
करमको सानो बिरुवा
अनि
कुन चाहिँ करमको
उहाँ हौ काका, उयो तपाईँलाई रुखले छेलिरहेको छ।
ढुङ्गा पुरा ढुङ्गाको वाल लाएर बनाइरहेको छ।
रुखले छेलिरहेको छ।
छिटो गर है केटा, म त फलाम त होइन।
यसमा अलिकति ठोक्काउनु पर्छ। उचाल त खोटाङका अलिकति तानिहाल्छ नि।
रन माइकल भइसक्यो। बसेर सक्दैन हौ।
उचाल
उतापट्टि जानु न।
त्यति राखौँ।
पानी आयो अङ्कल।
आओस् न त, खोलिदिन्छ
कहाँ खोल्छ हामी?
त्यति राख्ने, त्यति नि त्यति राख नि।
आइडिया। अब बर्सन मेसिनले त्यसलाई अचेटे पछाडि
उचाल्नु उँभो,
मेसिन चाहिँ उता
ढेकालो ढेकालो। त्यसलाई अलिक टाइट गर्नु त। खोइ खुट्टा मुनि खुट्टा कस्नु,
पल्लो नै कसो न बराबर
आफ्नो लेभलमा आउँछ होइन। कस्नु कस्नु त
अहिले माथि नै हुन्छ।
आउँछ। भयो, लु उचालो फेरि उँभो, माथिल्लो अलिक माथि। ओहो ओहो ओहो, अँ है, अँ पखाउँदा कस्तो त थाम्नै बट्टु बेला प्रेसर नपरोस्।
म एक्लै थामिरहेको छु।
थाम्ने कुरा राखिरहेको छु के को
यहाँ चाहिँ कहाँबाट सफा बेसी साह्रो भयो। आइमाको मिस्टेक त्यस्तो
त्यो मौरी जस्तो
ल अब चाहिँ यहाँ रेती लाएर अलिअलि मिलाइन्छ, किनभने मेसिन छैन। मेसिन भएको भएदेखि कटर मेसिन भएको भए झ्याप्प हुन्थ्यो होइन। अब मेनुअली चाहिँ भनेको रेती लगाउनु पर्छ र यसको चाहिँ मिलाउनु पर्छ।
हरिसकेर
अँ भोलि
भित्र दुलो पारेको होला र
के ए अहिले त चलिहाल्छ नि काम। भोलि चाहिँ यो चाहिँ सम्झिनुपर्छ है, बिर्सिहाल्दो रहेछ यार तल गएपछि यार।
हेर्दै घट्दै मिलाउनु।
अरे अप्ठ्यारो भने तल हिलो हिलो रहेछ। ज्यूहरू अब चाहिँ भने हामी सकिसकेका छौँ र हामीले पानी खोल्नका लागि पनि भनिसकेका छौँ।
यसमा प्याक गरिदिनु अङ्कल,
पानी खोल्नका लागि भनिसके पछाडि अब यहाँ एकपटक पानी यहाँ
यो दाजुको हो।
प्याक गरिदिँदा हुन्छ सामान।
आउँछ। यहाँ आएर यो पाइपबाट जब चाहिँ भनेको उता हाम्रो चाहिँ ट्याङ्कीतिर मतलब धरानतिर बगिसकेर र कन्फर्म भइसकेपछि मात्रै हामी यहाँबाट जानेछौँ। हाम्रो मुहानबाट फेरि पानी छोडिसकिएको छ र पानी आइसकेको छ। हामीले जोडेकाहरू ठाउँहरू ठिक छ भन्ने हामीले महसुस गर्दैछौँ।
गरिदिनुहुन्छ कि के गर्ने तल?
पानी आइसक्यो।
अँ ल त्यही भनिदिनु ल सर।
हामीले जोडेको ठाउँ त्यहाँ पर हो। यहाँ चाहिँ हामीले यो बेन्ड डाउन भएको ठाउँमा चाहिँ पानी हामीले ड्रेन गरेका थियौँ अघि। अब यो हामी ढुक्काएर हिँड्छौँ मेसिन। ल तपाईँ सम्पूर्ण मानिसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने हामी हाम्रो काम कम्प्लिट भइसकेको छ र हामी भने अब घरतिर लाग्नेछौँ यहाँको कम्प्लिट गरिसके पछाडि।
त्यो गाउँ काटी ल्याउँदा।
धन्यवाद, सबैको पल शुभ रहोस्। नमस्कार। मानवजीहरू, बेलुकीको 8 बज्न लागेको छ। यो हो धरान सहरको केही रौनक दृश्यहरू हामीले देख्न सकिन्छ। यति बेला भने हाम्रो गङ्गा सर र म चाहिँ 3 घन्टा अगाडि छोडेको पानी अहिलेसम्म पनि नआइपुगेको देख्दाखेरि हामी यो जङ्गलमा चेक गरिरहेको छौँ। तर यहाँ पनि पानी अझै पनि आइपुगेको छैन। कहाँ केही फल।